अनि त्यो फोटो म मोबाइलमा सेभ गर्छु या क्लाइन्टलाई मोबाइलमा भाइबर थ्रु, वाट्सएप थ्रु पठाउँछु। अब त्यसको लागि मटेरियलमा जाने, सबभन्दा पहिला मटेरियलमा गएर सिम्पल, हामी अहिले त सिक्दैछौँ, हाई क्वालिटी गऱ्यो भने टाइम लाग्छ, लो क्वालिटीमा गरेर हैन, लो क्वालिटीमा गरेर रेन्डर एउटा फोटो निकाल्छौँ। हेर्नु है, स्याडो मिलाउनु पर्यो सबभन्दा पहिला। स्याडो भनेको यो हाम्रो जुन सन कसरी लागेको छ त, अब अक्टोबरको दिउँसोको 1 बजे घाम माथिबाट लाग्दाखेरि घरमा स्याडो यसरी देख्छ भने हामीले क्लाइन्टलाई कन्भिन्स गर्न सक्यौँ, ओ तपाईँहरू यसरी यो राख्नु, यो तपाईँको प्यानल प्यानल राख्नुभयो भने तपाईँले बाटोबाट हेर्दाखेरि यस्तो राम्रो स्याडो देख्छ, घरको लुक राम्रो आउँछ, घरको लुक राम्रो आउँछ भनेर हामीले क्लाइन्टलाई कन्भिन्स गर्न सक्यौँ है। त्यसको लागि हामीले अब यो गरिसकेपछि यहाँनिर ल पहिला मटेरियल्समै जाउँ है। मटेरियल्समै गएपछि यहाँनिर हेर्नु है, एउटा चिया खाने कप जस्तै छ, त्यसमा एउटा हुन्छ रेन्डर विथ भिरे, अर्को हुन्छ render with V-Ray interactive. V-Ray interactive भनेको चाहिँ चेक मात्र गरेको। अब मैले चेक गर्छु पहिला, त्यसमा क्लिक गरेँ, यहाँ पनि छ है रेन्डर अफ भिरे इन्टरेक्टिभ भनेर एउटा औँलाको सिम्बल भएको पानीको कप। त्यो भनेको चाहिँ रेन्डर गर्दाखेरि घरको फोटो कस्तो आउँछ त भनेर हेरेको। ल हेर्नु, रेन्डर गर्दाखेरि भनेको तपाईँले टाइल राख्नुभयो, कलर राख्नुभयो, गाडी राख्नुभयो, ब्याकग्राउन्ड राख्नुभयो, तपाईँले त्यो सबै राख्दाखेरि रेन्डर गर्दाखेरि तपाईँको घर कस्तो देख्छ भनेर एज अ फोटोमा कन्भर्ट गर्नलाई रेन्डर गरेँ मैले। रेन्डर इन्टरेक्टिभ भनेर चाहिँ रेन्डर कस्तो बन्छ त है भनेर यो एउटा हेरेँ। अब मैले यसलाई क्लोज गरिदिएँ, यो क्लोज गरिदिएँ, ठिक छ। अब क्लोज गरिदिन्छु। यहाँ साइडमा मटेरियल्स एडिटरको, एसेट एडिटरको साइडमा रेन्डर छ है। अब मैले सिन नम्बर 8 मा क्लिक गरेँ, एकैछिन है।